भयो तिम्रो रे।
कसले?
तिमीले मलाई तिम्रो फ्यानहरू यहाँ आएर कुल बोय जोइन, कुल बोय जोइन भन्दा भन्दा बौला छ मान्छेहरू होइन। म त के भन्ने के भन्ने, अब एड पनि छैन, ऊ रिक्वेस्ट पठाउनु मिल्दैन। अनि
होइन, मैले यस्तो हेरेँ कि मलाई त के लाग्थ्यो त, तपाईँ लाइभ बस्नु हुँदैन जस्तो लाग्छ नि त। अनि
त्यत्रो तिम्रोमा गएर मेसेज पनि गरेर रहेछ, अब त्यत्रो त्यत्रो मान्छेले हेर्छ नि त, तिमीलाई थाहा हुँदैन नि त। अनि मैले सबैलाई भने अब उसले एक दिन थाहा पाउँछ, ऊ आफै आउँछ।
त्यही त, त्यही त।
हिजो तिम्रो गर्लफ्रेन्ड पनि भेटेको थिएँ मैले।
मेरो गर्लफ्रेन्ड को?
अफगानी जलेबी।
होइन हौ दाइ, त्यस्तो होइन,
हिजो हाम्रो हिजो कुलको गर्लफ्रेन्ड पनि भेटेँ, बुहारी राम्रो रहेछ यार, अफगानी पनि राम्रो।
होइन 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 हौ, त्यस्तो त होइन होइन होइन, त्यो त्यत्तिकै भनेको मान्छेहरूले। सुन्नु न, यो अस्ति भर्खर आएको त्यो के ऱ्याप गीत छ नि, त्यसमा हजुरले नै हो कोरियोग्राफी गरेको? ओके यार,
कस्तो लाग्यो त हामीलाई?
दामी लाग्यो, दामी लाग्यो, दामी लाग्यो।
कान्छी कता हिँडेको तिम्रो कहाँ पर्यो है घर। कम खतरा कि त, म काठमाडौँमै छु।
कहाँ हुनुहुन्छ अहिले? कहाँ हुनुहुन्छ? ए त्यही त, म अस्ति नै गएको बेलामा त्यस्तो त्यो एउटा हामीले त्यति बेलामा एउटा कन्सर्टमा भेट भएको थियो। त्यसपछि मैले त हजुरलाई देखेको थिएँ कि कहाँ देखेको थिएँ भन्दाखेरि कहाँ हो, कुन क्लबमा देखिरहेको थिएँ मैले, त्यहाँ देखेँ होइन। अनि त्यसपछि हजुर गइहाल्नु भयो क्या?
ए एलओडीमा हो?
अँ होला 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 होला, मेबी त्यता देखेँ।
ए
अनि त्यसपछि गइहाल्नु भयो, गइसकेपछि अनि त्यसपछि हुने भएको थिएन।
thank you so much, thank you, thank you. Join MRB भनेको के? एमआरबी भनेको हो?
एमआरबी दाइ के मोटो भ्लगर दाइ हुन्छ नि एमआरबी।
खै म थाहा छैन यार। ल गाइस, धेरै धेरै माया छ, सबैजना आएर यता फलो गरिदिनु भयो। धेरै मेरो नयाँ टिकटक एकाउन्ट हो, म त्यति छैन, एकैछिन ल।
ठिक छ ड्याड। सुशान्त_खत्री दाई चुम्मा है, मलाई लास्ट मनपर्ने मान्छे, लास्टै मनपर्ने।
हजुर मैचा, मैचा म टिकटकमा लाइभ छु, म खेल्छु खेल्छु ल। ल guys, cool boy in the ice, finally तिमीहरूको इच्छा पुरा गरिदिएँ मैले। मुला एमआरबीलाई चिन्दैन भन्छौ, म बाइक चलाउँछु, म आर्टिस्ट हो।
दाइ, who is this?
आर्टिस्ट मान्छेले अब कसरी थाहा हुन्छ मलाई एमआरबी भनेको? तिमीले सम्झाउनु पर्ने, यहाँ आएर थर्काउँछ भने कस्तो के भन्ने अहिले?
ठिक छ, ठिक छ दाइ, ठिक छ, ठिक छ।
अब मलाई अब यहाँ बल्ल हेर्छु नि त एमआरबी भनेको कस्तो मुला रहेछ। अब शाहरुख खानलाई गएर सुशान्त_खत्री को भनेर चिन्छ थाहा हुन्छ?
मलाई जोइन गर्दै गर्नु भनेर भन्दै हुनुहुन्छ। म चाहिँ अहिले जान्छु ल दाइ, एकछिन एमआरबी दाइसँग है।
हँ?
अहिले एकैछिन जान्छु म, अहिले एकछिनमा आउँछु।
ल ल ल, एमआरबी अब मलाई थाहा हुँदैन नि त यस्तो कुराहरू होइन।
ल ओके दाइ।
के छ दिमाग खराब यहाँ के हो के हो छोरे।
त्यही त, यहाँ पनि यहाँ च्याटभरि यहाँ एमआरबी दाइलाई बोलाउनु, एमआरबी दाइलाई बोलाउनु, एमआरबी दाइलाई बोलाउनु भनेर भन्दै थियो कि सबैजनाले। त्यता पनि गएर कुलबाईलाई बोलाउनु लेख्यो होला नि होइन?
खै तेरि यहाँ नमिलेर फेरि यहाँ
दुईजना यहाँ बुझ्नु भएन, त्यस्तै गरेर यहाँ त टाइट यार
जनताले भनेको मान्नै पर्यो।
भन्नै पऱ्यो। माया गर्नु, माया नै उहाँहरूले पनि गर्दाखेरि भइएको छ, माया गर्नु, मायाले माया गरेर बनिएको छ, मान्नै पऱ्यो। त्यो अर्को त्यो कुरा त छोडिदिनु कि खरायो भाइ चाहिँ कहाँ गयो कि खरायो भाइ?
हरायो भाइ घरै सुटिन्छ जोडाएर।
अनि त्यो भ्लग चाहिँ कहिलेको हो?
अस्तिको
ए मलाई राइड जान मन छ यार हजुरहरूसँग यार।
कहाँ हो अहिले?
म त काठमाडौँ छु त।
ए हो र, त्यस्तै अब जाउँला, म खबर गर्छु।
त्यही त,
अब प्लान अहिले बर्खा भयो कि त्यो टाइमिङ मिलेन। अनि
त्यही त। मलाई फेरि धेरै लङ राइड होइन है, फेरि एक दुई दिनको मात्रै
किन त्यस्तो?
लङ त म मिल्दै, मेरो यता अर्को वर्कसप भइरहेको छ एउटा सानो त्यसैको।
ए है,
लङ त होइन कि म लास्टै जान मन छ कि अस्ति नै त्यो अस्ति त्यो भिडियो हेरेर झन् मन पऱ्यो कि त्यो खरायो भाइलाई प्र्याङ्क गरेको यताउति गरेको लास्ट रमाइलो लाग्यो कि लास्टै कि।
अलि अलि पछि जाम्ला नि त, कहिले सकिन्छ वर्कसप? अलि लामै टुर जाऊँ न त, लामै
ल ल ल,
होइन, अब छोटो छोटो त अलि दामी बनाएर।
त्यही त।
के अरे
गाडी किन्नु भएको रहेछ होइन, कङ्ग्रेचुलेसन्स।
मैले होइन, बुढीले किने, भाउजूले किने। के अरे म त त्यो फिल्म हेर्ने भनेको युएसमा थिएँ, हेर्न पनि पाइएन।
अब कहिले फिर्ता जानुहुन्छ त अनि?
म त बस्छु अब, जाँदिनँ।
ए
अर्को अर्को फिल्म बनाऊ अनि भयो त्यो हेरेर जानु पर्ला होइन।
हुन्छ नि।
त्यो के अरे, अनि मैले त्यो सिनेमा घर भन्ने एप्लिकेसनहरूमा नि हेर्न खोजेँ, पाइनँ।
ए, अहिले आएको छैन, अब आउँछ होला एक दुई महिनामा।
ए अँ, किनेर हेरौँ भनेको नि त्यस्तै भयो अब मेसेज।
महिना। होइन, म त अपडेटेड हुन्छु, म त भ्लगहरू हेरिरहेको हुन्छु। अझ त्यो खराब भइ आइसकेपछि झन् रमाइलो हुन्छ कि।
अँ
दाइ टुक्का टु मैले कल गरेँ भने अहिले अहिले केटाहरू आउँछ भन्नु नि।
कति भन्नु लास्टै माया लाग्छ कि मलाई त्यो भाइको।
अलि भनेको मान्ने थिएन, अहिले चाहिँ के भएको नि म अनि मन्दिर फुकेर हो कि के हो खै भनेको मान्छ अहिले चाहिँ। अलि अस्ति पहिला त भने मान्ने थिएन, त्यो अब हुन्छ नि मान्नै मान्दैन क्या, त्यो अर्कै छ क्या। अनि तपाईँ सबैलाई भन्छु गाइस, खरायोले जे बोल्छ त्यो सत्य हुँदैन, त्यो भएर उसको चाहिँ बोली इन्टरटेनको लागि मात्रै लिनु होला होइन।
हो त्यही त, मैले फेरि यता नराम्रो कुराको लागि पनि नउस्काइदिनु होला सबैलाई भन्छु कि।
धेरै उस्काइदिने आमाइ बिचरा, अब के भन्नु अब है।
त्यही त, नराम्रो कुराले चाहिँ गर्न चाहिँ नउस्काउनु, एन्ड गर्नु भनेर मैले पनि भनिदिएको हुन्छु त्यस्तै। अनि विपिन जोशी भन्दै हुन्थ्यो नि यार दाइ,
कन्ट्रोल उसलाई नराम्रो कुरामा अलिक। ए अँ विपिन कार्कीको,
विपिन कार्की होइन विपिन जोशी।
विपिन जोशी, सरी विपिन जोशीको चाहिँ भोलि 4 बजेर 4:30 बजे माइती घरमा त्यो उसमा काठमाडौँमा हल्का के रहेछ त्यो सबैजना गइदिनु होला। हामी दुबईको अडियन्सबाट हामी सकेसम्म हामी आउँछौँ होइन। अब भ्याएन भने पनि युवाहरू हुनुहुन्छ गर्नु पऱ्यो भन्ने कुरो क्या। त्यो बिचरा त्यो एउटा भिडियो देखेको थिएँ मैले होइन, हिजो अस्ति बल्ल उहाँहरू विपिन जोशीको फ्यामिली उता गएपछि बल्ल कुरा फेरि हल्का माहौल तातिँदै थियो क्या पहिलादेखि। मैले त सरकारले चाहिँ हेल्प गरेर निक्लिसक्नु भयो होला भन्ने सोचेको हो कि होइन। तर अब त्यो भिडियो देखेको आमा मन यस्तो रोको कि मेरो त्यो। अब त्यो विपिन
बहिनीले भन्दाखेरि है कस्तो मलाई नि यार आङ दाइ यार कस्तो भएको कि आङै सिरिङ भन्ने गरेर।
मैले त्यो भिडियो देखेँ, त्यो विपिन जोशी हुनुहुँदैन थियो होला, अरू कुनै देशको नागरिक हुनुहुन्थ्यो होला, तर त्यही फिल गरेको कि मैले बिचरा भयो यस्तो जिरिङ्ग भयो कि अब ब्याड गुजबम्स आइदियो क्या मेरो अब।
त्यो त्यही त, मलाई नि त्यस्तै त्यो एउटा त्यो तलपट्टि सेलमा हालेको भिडियो थियो नि होइन, एउटा मान्छेको नाइट भिजनको आगोवाला क्या, नाइट भिजन खालको त्यो
अँ क्या यस्तो मन रोको मेरो त यार, त्यस्तो नि हुन्छ र भन्ने टाइपको फिल्म जस्तो देखेको यार।
लास्टै भएको थियो। त्यही त, सबैलाई आग्रह गर्न चाहन्छु भोलि माइती घर मण्डलामा विपिन जोशी ब्रदरको लागि एउटा सानो प्रोग्राम, मतलब सानो सबैजनाले आवाज उठाउने ठाउँ एउटा माइती घरमा हुँदैछ एउटा सानो काम। त्यसैले सबैजना अडियन्स जति पनि जना हेर्दै हुनुहुन्छ, यदि काठमाडौँभित्रबाट हुनुहुन्छ भने आइदिनु होला। हजुरहरूको उपस्थिति एकदमै चाहिरहेको छ त्यस्तो ठाउँमा चाहिँ है, सबैजना आइदिनु होला आग्रह गर्न चाहन्छु। विपिन दाईको साइडमा पनि, एमआरबी दाईको साइडबाट पनि हेर्ने अडियन्सहरू सबैले, र यतापट्टि मलाई हेर्ने अडियन्सहरूले पनि सबैजनाले कति कति भयो 4 बेलुका 4 बजीतिर
अँ 4:30 बजे अघि एउटाले सूचना दिनुभएको थियो। एक्चुअली रिसर्च पनि गर्नुहोस् गाइस, अब गर्नुपर्छ यार, यस्तो सरकारले गर्नुपर्ने हो क्या यो कुराहरू यार, दिमाग खराब यार।
त्यही त होइन, मलाई त क्या ऊ लाग्छ कि अब बाहिर सबैजना नेपालमा युवाहरू सबैजना बाहिर गइरहेको छ, सबै गइरहेको छ, एक तरिकाले त ठिक पनि हो जस्तो लाग्छ कि के उनै छैन, भविष्य छैन, मान्छे जिउँदो छ कि मान्छे ऊ भइरहेको छ कि हो, त्यो सरकारले हेर्दै हेर्दैन कि सरकारको उनै छैन कि। मलाई त त्यो लास्टै सेट लाग्छ क्या, बुझ्नु होइन।
त्यो नि हो होइन। अनि एक्चुअली त्यो प्लेन क्र्यास भएको थियो नि जोमसोममा, जोमसोम यता लेतेको माथि डाँडामा, अनि त्यो बेला पनि
मैले हेरेको थिएँ हजुरको भिडियो हेरेको थिएँ त्यो।
यत्रो धेरै दुई तिनजना आफन्त आर्मी, अब नराम्रो भयो होला आफन्त आर्मी दाइहरूसँग ठुलै पोस्टमा हुनुहुन्थ्यो, तर यस्तो क्या अब होला भेट्तेला नभेट्तेला, तर हामी जस्तो सानो सानो बच्चाहरू हुन्छ नि उनीहरूलाई नि रियलाइज होस् कि हो आर्मी खोज्न आउँछ भनेर क्या होइन। त्यो होस्, त्यो बनाउनु पर्यो भन्ने कुरो क्या। अब बच्चाहरूको दिमागमा अलिकति राम्रो पोजिटिभ देशको लागि, देशको आर्मीको लागि होइन, भेटोस् नभेटोस् 50जना यताको डाँडा पठाउने, 50जना यताको डाँडा पठाउने, एटलिस्ट आएको थियो भन्ने त हुन्छ भन्ने बनाउने कुरो त्यो बोलेको थिएँ। त्यहाँपछि चाहिँ आज आएर मलाई त्यस्तो भयो कि
बहिनी रोको भिडियो, त्यो उसको मम्मी रोको भिडियो हेर्दाखेरि त क्या उ लाग्यो कि लास्ट यार सबैजना हो कि सोसियल मिडियाभरि यस्तो छाइदियो कि यस्तो ह्यासट्याग युज गरे कि यस्तो गरे कि सबै जति पनि जनाले हेर्दैछ त्यो थाहा हुनु पऱ्यो सबैलाई।
अब यस्तो अब थाहा हुनु पर्यो क्या। अब कतिपयलाई थाहा नि थिएन होला। अब हामीले 10,000 जनालाई इन्सपायर गर्न सक्छौँ भने अलिक ठुलो राम्रो न्युजहरूले चाहिँ लाखलाई युज गर्नु सक्लान्, अरूले करोडलाई युज गर्न सक्लान् होइन। इन्सपायर गर्नु पर्यो भन्नु खोजेको, इन्सपायर भन्दा नि नलेज थाहा दिन पर्यो कि यस्तो भएछ भनेर होइन। अब सोसियल मिडियाको साइड भनेको यस्तो राम्रो नि गर्नु, राम्रो तरिकाले नि युटिलाइज गर्नु पर्यो भन्ने कुरो क्या।
त्यही त सबैजना हो कि सबैजनाले यदि काठमाडौँ नजिक हुन्छ भने भोलि बेलुका 4 4:30 बजीतिर आउनु होला यता माइतीघर मण्डलामा प्रोग्राम, एउटा सानो मतलब मार्च जस्तो निस्किने होला समथिङ केही होला।
खबरदारी के भन्दै हुनुहुन्थ्यो अहिले मैले खासै त्यो पढ्नु जानिनँ। अनि अरू के छ नयाँ नौलो, फेरि नयाँ नयाँ फिल्म हो के हो?
होइन त्यो चाहिँ भएको छैन कुराकानी अहिले चाहिँ, अहिले त्यस्तो केही पनि छैन अन्त अहिले बिस्तारै हुन्छ होला, बिस्तारै न्युज स्युजहरू
त्यहाँ त खतरा बनायो रहेछ है तिमीले
हल्का फुल्का
है।
हल्का फुल्का अहिले त्यही भनौँ न, अहिले चलिरहेको छ आफैभित्रको प्रतिस्पर्धा।
ए ठिक छ। भन्नु खोजेको यो डेब्यू भनेको चाहिँ के हो, नयाँ फिल्मको लागि चाहिँ उतो गर्ने हो?
डेब्यु त गरिसकेँ मैले होस्टेलबाट, अब चाहिँ के
ए सरी, के वर्कसप हो कि के हो यो भनेको?
वर्कसप चाहिँ अब यो गरिरहेको छ कि एक्टिङको क्लासेसहरूको।
ए क्लास लिने हो कि फिल्मको लागि नै लिने कि आफ्नो पर्सनल ग्रोथको लागि?
होइन, त्यही फिल्मको लागि चाहिँ होइन, आफूलाई नै फाइदा हुने कुरा के भनौँ न, त्यो
पर्सनल उ त्यो डेभलप।
प्रिपेयर भएर बसिरहेको।
ठिक छ, ठिक छ, गर्नु पऱ्यो यार। सही हो, सही हो। आमा, कुल भाइ हिरो हो नि त अहिले यार।
उता पोखरातिर पनि धेरै माया गर्नुभएको थियो, पोखराको सबैजनाले उता म्याग्दीतिर पनि हेर्नुभयो होला सबैले, म्याग्दीतिरको अडियन्सहरूले पनि, दाइलाई हेर्ने अडियन्सहरूले पनि सबैले माया छ है।
सपोर्ट गर्नु पर्यो, सबैजनाले माया गर्नु पर्यो होइन।
कुल बोय सबैको लागि, हजुरहरूको अडियन्सको लागि पनि, सबैको यतापट्टि अडियन्सको लागि सबैको लागि पोजिटिभ छु म चाहिँ मेरो साइडबाट चाहिँ। भोलिको दिनमा विविध दाइलाई पनि केही पऱ्यो गरिहाल्यो भने हामी सबै पोजिटिभै छौँ दाइको लागि चाहिँ।
अब मेरो त एक्टिङ त्यस्तो राम्रो छैन, अब कुल भाइको एउटा फिल्म आफैले बनायो भने चाहिँ मलाई गुन्डाको रोलमा ल्याऊ।